नमस्कार साथीहरु, यसरी आइपिओ भर्नुहोस् र यो आइपिओ तपाईलाई पर्ने निश्चित नै हुनेछ। आइपिओ भर्दाखेरि तपाईहरुले सर्वप्रथम त तपाईले आफ्नो ब्राउजर खोल्नुहोस्। जस्तै मैले यहाँनिर मेरो ब्राउजर खोल्दैछु, फायरफक्स ब्राउजर मेरो यहाँनिर खुलेको छ। फायरफक्स ब्राउजर खोलिसकेपछि यहाँनिर मेरो सेयर तपाईले टाइप गर्न सक्नुहुन्छ है त। यसरी मेरो सेयर टाइप गरेपछि mero share.cdsc.com.np यसरी टाइप गर्न सक्नुहुन्छ र यहाँनिर इन्टर गर्नुहोस्। यहाँनिर इन्टर गरिसकेपछि तपाईको मेरो सेयरको यसरी इन्टरफेस खुल्नेछ र यहाँनिर यो भइसकेपछि तपाईले यहाँनिर सिलेक्ट your DP ID DP देख्नुहुन्छ। यहाँनिर डिपी तपाईको कुन बैंकको अकाउन्ट खोल्नु भएको छ त्यो बैंकलाई सिलेक्ट गर्नुहोला, अथवा यहाँनिर तपाईले तपाईको जुन बैंकको डिपी आइडी हुन्छ त्यो आइडी चाहिँ यहाँनिर तपाईले राख्न सक्नुहुन्छ। जस्तै मेरो यहाँनिर एनआइसी एसिया छ, एनआइसी एसियाको डिपी आइडी चाहिँ 13,700 रहेको छ, 13,700 रहेको छ। यसरी तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। र युजर नेममा यहाँनिर आफ्नो एउटा युजर नेममा चाहिँ यहाँनिर यो जुन युजर आइडी दिएको हुन्छ बैंकले दिन्छ त्यो लगइन आइडी, र त्यो यहाँनिर राख्नुपर्ने हुन्छ। म यहाँनिर राख्नेछु। यसरी मैले यहाँनिर युजर नेम राखेँ र यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। यसरी पासवर्ड राखिसकेपछि यहाँनिर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यहाँनिर तपाईँको मेरो सेयरको यहाँनिर ड्यासबोर्ड खुल्छ। ड्यासबोर्ड खुलिसकेपछि यहाँनिर हाम्रो रित्तो देखाएको छ र तपाईँले यहाँनिर सर्वप्रथम अकाउन्ट भर्नको लागि यहाँनिर जो तपाईँको आइपिओ भर्नको लागि माई सेयरमा क्लिक गर्नुहोस्, माई आसबामा क्लिक गर्नुहोस्, माई आसबा यहाँनिर यसरी क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँको जुन आइपिओ खुलिसकेको छ त्यसको आइपिओ चाहिँ यहाँनिर यसरी देखाउँछ, आइपिओ यो साइडमा अप्लाई भनेर देखाउँछ। र यति गरिसकेपछि साथीहरू यहाँनिर हाम्रो यो Buddhabhumi Nepal hydro power company limited भनेर यहाँनिर खुलेको छ। फर जेनरल पब्लिक लेखेको छ यहाँनिर, तल साइडमा अर्डिनरी सेयर लेखेको छ। यहाँनिर यसको स्याम्पल दिएको छ, BBNHCL भनेर दिएको छ र आइपिओ भनेर लेखेको छ। र यसलाई अप्लाई गर्नको लागि हामी सर्वप्रथम यहाँनिर फेरि अप्लाईमा क्लिक गर्छौँ। अप्लाईमा क्लिक गरेपछि यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँको सेयर प्राइस लेखेको छ, प्राइस पर सेयर, एउटा सेयरको चाहिँ यहाँनिर 100 रुपियाँ रहेको छ र मिनिमम क्वान्टिटी चाहिँ यहाँनिर 10 किट्टा चाहिँ लिनुपर्नेछ र म्याक्सिमम क्वान्टिटी चाहिँ हामी यहाँनिर 50,000 किट्टासम्म राख्न सक्नेछौँ। र यति गरिसकेपछि साथीहरू यहाँनिर तपाईँको ब्याङ्कको देख्न सक्नुहुन्छ र यो तपाईँको बिओआइडी छ। पछि यो यही नम्बरबाट हाम्रो सेयर परेको नपरेको रिजल्ट हेर्न सकिन्छ। र यहाँनिर ब्याङ्क आइडी छ, ब्याङ्कमा चाहिँ क्लिक गर्नुहोस्। ब्याङ्क तपाईँको जुन ब्याङ्क छ त्यो ब्याङ्क यहाँनिर देखाउँछ, जुन ब्याङ्कमा डिम्याट अकाउन्ट बनाउनु भएको छ त्यो ब्याङ्क देखाउँछ र त्यो ब्याङ्कलाई तपाईँले सिलेक्ट गर्नुहोस्। यति गरिसकेपछि साथीहरू यहाँनिर अप्लाई किट्टा लेखेको छ, अप्लाई इन्टर अप्लाइड किट्टा भनेको छ। यहाँनिर तपाईले यहाँनिर जति पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ माथि देखाइएको छ 10 किट्टादेखि मिनिमम 10 किट्टा र म्याक्सिमम 50,000 किट्टा रहेको छ। र यहाँनिर हामी 10 देखि माथि जति पनि राख्न सक्नेछौँ, 50,000 सम्म राख्न सक्नेछौँ। र यहाँनिर हाल म 10 किट्टा नै राख्नेछु। र 10 किट्टा राखेपछि यहाँनिर अमाउन्ट यहाँनिर 10 किट्टाको 1000 यहाँनिर अटोमेटिक आउँछ, अहिले देखाइरहेको छैन। र यहाँनिर सिआरएन नम्बर हाल्नुपर्ने हुन्छ, जो तपाईँको डिम्याट अकाउन्ट भर्दाखेरि सिआरएन नम्बर ब्याङ्कले उपलब्ध गराएको हुन्छ।
यसरी सिआरएन नम्बर राखिसकेपछि यहाँनिर तपाईको I have a declare that I am applying with e something यहाँनिर लेखेपछि पढ्नु होला तपाईहरुले। र यहाँनिर यसमा टिक लगाउनु पर्ने हुन्छ। र यसमा टिक लगाइसकेपछि सिम्पली यहाँनिर प्रोसेसमा क्लिक गर्नुहोस्। र प्रोसेसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको पिन नम्बर दिन्छ र पिन नम्बर जो तपाईले मेरो सेयरको अकाउन्ट बनाउँदाखेरि जो चेन्ज गर्नुभएको हुन्छ त्यो पिन यहाँनिर राख्नुपर्ने हुन्छ। 4 अङ्कको यो पिन हुन्छ। यहाँनिर पिन राखिसकेपछि यहाँनिर अप्लाईमा क्लिक गर्नुहोस्। अप्लाईमा क्लिक गरेपछि यहाँनिर share has been applied successfully यहाँनिर यसरी म्यासेज आउँछ। र यो त रह्यो हाम्रो सेयर भर्ने तरिका। र साथीहरू यसरी सेयर भर्दा चाहिँ हाम्रो पर्ने सम्भावना चाहिँ म्याक्सिमम हुन्छ साथीहरू, है त। आजलाई यति नै साथीहरू।